कहाँबाट हुनु रहेछ?
हात्तीको सपिङ भएन क्या त।
फेरि सपोर्ट भएन?
आएको यताबाट भाँच्यो नि त
ए ए ए ए
गाडी, यहाँबाट जाने। कहाँ लग्यो बोका हो यो? लग नि त, लग यार। चल चल।
दामी छ त।
बाइक आएको, बाइक।
कता उताबाट?
त्यतिमा हुन्न अहिले।
लु ठिक छ। गजब बस्ने बेला त यहाँ त यार।
परिवारले सोचेको त।
ट्याङ्कर सुद्धा पारी वारिपारी हुन्छ।
त्यहीँबाट
बाफरे, त्यसैबाट? ओहो,
चिप्लो छ भने चप्पल खसम नगर्ने हो यिनी के तल सिट गर्छ।
कुन? ए ए चिप्लिन्छ यहाँनिर?
Hello.
Hello,
Hello, I am from Jajarkot.
where are from? हल्का एक एक डन्डा कमाउने छ
अब
लु।
जाजरकोट भनेर केटीले हेलो गरेर
ए यो जाजरकोट पल्लो रुकुममा होइन त?
रुकुम के अरे ट्याक्सी कहाँबाट?
यति बेला हामी जाजरकोट त्यहाँबाट कहाँको लागि?
डोल्पा।
अनि हाम्रो ज्वाइँ साहबहरू कहाँ हो? त्यही हो,
त्यही हो भोलि।
त्यही हो ज्वाइँ साहबहरू। ए यहाँ आउनुहोस्, एउटा फोटो खिचिदिनुहोस् मेरो।
गड्डी कहाँ गड्डी?
म यहाँ जस्तै फोटो खिचिदिनुहोस् चट्ट। यो
बाइक आयो ल।
बहुत साँग्रो रहेछ नि अलिकति। अब अलिक चाक्रो बनाउनु पर्ने। विदेश जस्तो भए यहाँ पुलै हाल्दैन, ठुलो ब्रिज हाल्दैन। त्यहाँ हाल्दो र त्यो हाइटमा त्यो त उसले बहुत गलत गरिराख्नु दाजु। अगर भोलि चाहिँ खोलो आयो भने त्यो त पुल यस्तो पनि बगाएर लगिहाल्छ नि। This is the very बाफ्रे, यो ठुलो भेरी पुल गजब छ। हल्लिन्छ नि त, हल्लिन्छ त, हल्लिन्छ ल।
त्यहाँ ठुलो मसिन हाल्थ्यो, अनि मसिनसँग फस्यो तल।
ए त्यस्तो भएको हो।
त्यस्तो भए न त अहिले हामी डोल्पा जान्थ्यौँ नि त।
जस्तो अहिले दाजु यो गाडी जो यहाँ खडा भएको नि, यिनी माल भाग, यिनी सबै माल उता सप्लाई हुनु हो?
डोल्पा यहाँबाट पुगेर पारी पारीबाट लगाउँछ।
ए
ठिक छ, बस आज आएको, भोलितिर जाने हो। के हो?
डोल्पाको लागि चाहिँ यिनी गाडी घोडाहरू बसेका छन्। अगर यो पुल बन्यो भने गाडी पारी जाने हुन्।
यिनी सब पारी, हामी सब पारी जाने।
ए अब यहाँबाट चाहिँ के हुने भनेपछि यहाँ यिनीहरू ल्याएर राख्ने भयो, अनि यहाँ जति पनि मानिसहरू छन् यिनी पाल्लाबाट ल्याएर ट्रक उहाँ लोड गर्ने भयो।
यो सब बोकेर पाल्लापट्टि लागि आउँछ ट्रक।
भनेपछि त यार मान्छे पहाडतिर मान्छे बलवान त बलवान हुन् नि, पहाडतिर मान्छे बलियो त बलियो हुन् क्या। हेर्नु त आम्मामा खतरा तरिकाले चाहिँ मान्छे बोक्ने जाने। अनि यो चाहिँ बजार भयो अब होइन त। अब भोलिको दिनमा चाहिँ आउने दिनमा यो पक्कै पनि यो दामी अझै विकसित हुन्छ होला।
यो के हुँदैन
अब 5-6 वर्षमा 10 वर्ष हुँदै हुँदैन किन?
हुँदैन, के गाडी उताबाट हिँडिहाल्छ, हाइवे भइहाल्छ, यो चाहिँ पिकनिक सब हट्छ। यो त अहिले अब यो बाटो सरको यहाँ व्यापार हुन्छ र को
ए नत्र त यहाँ त्यस्तो के छैन खास उब्जन त, त्यो विशेषता पनि केही छैन।
केही छैन।
बगर हो यो होइन
त्यही ठुल्ठुलो घरहरू बन्छ तलतिर।
तलतिर। ए ल यहाँबाट यो पुरै यिनी पुराना बस्ती होला नि।
माथितिरको यतातिरबाट घरहरू
ए
व्यापार व्यवसाय गर्नलाई।
यहाँ धेरै मान्छे त बाहिरको पनि त रहेछ नि त, बाहिरबाट व्यवसाय गर्न आएको नि।
बुटोलतिरको खान्छ, रारीबाट टोटल चाहिँ बुटोलतिरको मान्छे पनि खान्छ।
ए ठिक। लेख न न्यु बुटोल भाडा पसल।
व्यवसाय राम्रो हुन्छ होला क्या, इन्कम त्यो भएर। यहाँ त हर चिज महँगो हुन्छ होला, भाँडा कुरा सब। यो चाहिँ पिपल चौतारा, न्यु रक्षा इलेक्ट्रोनिक्स। यो गाडी पनि ठिक छ यो पहाडमा हिँड्नलाई क्या। यो गाडी चाहिँ यस्तो गाडी चाहिन्छ पहाडमा हिँड्नलाई। यिनी गाडी जस्तो मसँग हामीसँग भएको र यो भएको एउटै कुरा, लचकदार एकदम स्मुथ हुनु पऱ्यो क्या। टुटानी त बहुत भारी भारी जस्तो लाग्छ,
भारी पनि फेरि त्यो उफ्रिन्छ नि बढी।
बढी उफ्रिने। तर यो वाला सक्कर, यो सिङ्गल सक्करवाला जो गाडी छ नि, यो राम्रो छ क्या। त्यही हो, अलिक खर्च छ यो,
लचकदार छ क्या फेरि।
सामान महँगो छ यसको, त्यही हो। ए कपडा पसल अनि यहाँ यिनी कपडा हर चिज महँगा होला नि। नेपालगञ्जको र यहाँको त धेरै फरक होला नि।
धेरै फरक नि।
हाम्रो छोरी पुरा अङ्कल कहिले आउने कहिले आउने भन्थ्यो, म यहाँ आएको छु।
कसले छोरी?
त्यो के सानो दाइको छोरी के, त्यो एउटा गोरी पहिलो गएको छ कुन चाहिँ थियो, कान्छी हो त्यो।
कान्छी?
फेसबुकमा भिडियो कल गरे गरे गर्थेँ उता हुँदा, अब अहिले यहाँ छु, अहिले एकछिन चाहिँ त्यहाँबाट कल गर्छु म, अहिले फोटो हालिदिन्छु त्यसलाई। म डोल्पा छु, पहिला रारीको भिडियो हाल्छु, त्यसपछि अरू अरू फोटो हाल्छु। त्यो बचपनको सानो सानो म सानोमा आएको थिएँ नि, त्यो बेला कुराहरू याद गरिरहेछ क्या त्यसले, त्यो बिर्सिरहन्छ। त्यो पानी बोक्न गया मैले बोक्न नसक्ने।
त्यो मेरो चाहिँ सँगसँगैका हो होला सायद।
होला सायद, होला
त्यो कान्छी वालीको चाहिँ जो माइली छ त्यो सँगसँगैको।
होला। त्यो पानी बोक्न गया अनि म सक्दैन भन्ने त्यस्तो कुराहरू चाहिँ उसले याद गरिरहेछ।
त्यो धेरै सानो थियो त्यति बेला।
म त 10-11 वर्ष त हुँदा होला होला सायद।
ठुलो पछि छ त्यतिर थियो क्या।
म 2-3 चोटि आएँ नि त यहाँ त।
बुवासँग
जस्तो पहिला आमासँग आएँ, एकचोटि त उसँग कान्छी आमासँग र आमासँग आएँ, त्यो मुच्छ भन्ने त्यो पानीले टोक्छ भन्ने टाइममा आएँ।
आमासँग।
अर्कोचोटि फेरि बाबालाई भेट्न, एकचोटि सानो दाइसँग, एकचोटि फेरि उसँग, तिनी हाम्रा माइजू के दजल जेठा उनी, आजकल त माइजू भन्न दिँदैन होइन, के दिदी भन्ने अरे, अनि हो तिनी उनीसँग आएँ। सानोमा त म त बहुत रहर गर्ने मान्छे आउने मान्छे हो, तर अहिले ठुलो भइसकेपछि आइएन त, झन्डै झन्डै 18 वर्ष भइसक्यो। फेरि यो काम काजले गर्दा पनि हो नि त,
फोटो आएर पनि के काम,
फोकट आएर के गर्ने भन्ने हुन्छ।
मौकाले भेटघाट हो।
अब यो कामको विषयले आइयो, घुमफिर पनि भइयो। अब अरू एक दुईचोटि पछि अब फेरि एकचोटि सही त्यहीँ रारीतिर आउँला होइन, त्यही भएर सर माथि
गाडी यहीँ राखेर पनि जान सकियो त।
हिँडिराखेर पनि कति कति टाढो छ यहाँबाट लगभग गाडीलाई?
नाइनमा जाने हो भने पुगिहाल्छ नि, 2-2.5 घन्टा हो, 3 घन्टामा 3 बजी आइपुग्छ, 6 बजे पुग्यो
1-2 घन्टा, 2-2.5 घन्टा बाटो, 3 घन्टा। फेरि राति गएर फेरि बिहानै पनि आउनु सकियो, ठिक छ।
मजाले।
ए बापरे, यो भाले त खतरा छ, कुन भाले आयो?
यसलाई के त भन्छ बिर्सेँ मैले यार।
दामी छ त भाले। यो टोक्छ क्या अहिले त। हामी बसेको रुम होटेल 7 मिनटमा आइपुग्यौँ, ठिक छ। चट्ट लाग्यो।
60जना भइगयो। यसलाई शङ्का लागेको।
60 जना भनेर नेपालगञ्जमा हल्ला गरिदिने। यो चाहिँ हजुर, यो चाहिँ हामी बस्ने होटेल। यही हो नि त हाम्रो होटेल, नाम भन्नुहोस् न होटेलको।
यही हो विवेक होटल।
विवेक होटेल। ल, सुविधा बस्नको लागि हर चिज व्यवस्था छ।
सबै व्यवस्था छ।
अहिले के गर्दै हुनुहुन्छ हजुर?
यो म चटनी पेल्न आएको
ओ ल, हामी साँझको लागि हो।
छु साँझको लागि खाना।
ल ठिक छ, good good good, very good, राम्रो छ। यता चाहिँ हाम्रो बस्ने दामी छ कुराकानी। यस साइडतिर हाम्रो रुम। ओके, 8 मिनटमा भिडियो कम्प्लिट भयो। सो आजलाई केही क्लिप्सहरू हामीले तयार पारेका छौँ, सो हेर्नु होला। Don't forget like, comment, share, subscribe the channel भनेर चाहिँ राख्नुपर्ने अवस्था। ल आफ्नो तपाईँले चाहिँ यो होटलको बारेमा भन्नुहोस् अनि सबै भन्नुहोस्। ल
मेरो होटलको विवेक होटल ठिक छ।
तल्लो बगर हजुर।
तल्लु बगर। मोबाइल नम्बर 98630 67 फेरि 675।
1836 67। ए, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गरेपछि बस्न खाना व्यवस्था।
तल्लो बगर व्यवस्थापन सब एकदम राम्रो छ, ठिक छ होइन त?
ल हजुर।
यहाँ चाहिँ अब खास गरी नेपालगञ्ज, दाङ कहाँ कहाँबाट आउँछ गाडीहरू?
दाङ नै काठमाडौँबाट पनि आउँछ, काठमाडौँबाट आउँछ, बासा यहीँ बस्न आउँछ, यहीँ बस्न
काठमाडौँ आउँछन्? ए, यहीँ बस्न आउँछन्? त्यो माथि लेखातिर जाने मान्छेहरू चाहिँ भिजिट गर्ने मान्छेहरू पनि आउँछन् त, टुरिस्ट बाइकमा आउँछन् होला नि, यही बाटोबाट जान्छ नि तिनीहरू पनि?
आउँछ, माथिबाट पनि आउँछ, बाइकमा आउँछ, यही बाटोबाट मेन बाटै यही हो, मेन बाटै यही हो।
ए, आउने यही बाटै, मेन बाटै यही हो। ए, डोल्पा।
डोल्पा सेप फोक्सुन्डो हिँड्न जाने बाटै नै यही हो।
ए, स्याप त त्यो तालहरूतिर के छ?
सेप तालहरू।
ए ल ठिक छ, धन्यवाद छ हजुरलाई, thank you so much.
ल
यहाँ उभिएर भन्ने।
यो यसलाई के भन्छ अरे signboard?
होइन
This is the Vivek hotel from Tallo Bagar. ल हेर्नुहोस्, यहाँ खाना नास्ता र बास बस्नको राम्रो व्यवस्थापन छ। प्रोप्राइटर जनक सिंह हो।
यहाँ टिसी पनि पाइन्छ।
हजुर, अरे
उहाँलाई सोध्नु इन्टरभ्यू उहाँको लिनु नि एकचोटि।
त्यो त
यहाँ सबैजना गुरुजीहरू
पाहाडी।
नाइट थाक्नका लागि तयारी अवस्थामा हुन्छ।
हाम्रो यहाँलाई सोध्नु क्या यहाँ।